खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दसैँ तिहार तथा अन्य चाडपर्व लक्षित कार्यक्रम अन्तर्गत खसी बोका च्याङ्रा विभिन्न ठाउँहरूबाट खरिद गरी ल्याएर यहाँको चाहिँ मासुको चाहिँ उपलब्धतालाई टेवा पुर्याउने तथा बजारमा मूल्य स्थिरीकरण गर्ने उद्देश्यका साथ अहिलेको लागि चाहिँ हामीले खसी बोका दुवै गरेर 1500 गोटा विभिन्न ठाउँ हाम्रा विभिन्न कार्यालयहरू र कार्यालय नभएका ठाउँहरूबाट समेत खरिद गरेर ल्याउने कार्यक्रम राखेका छौँ। जसमध्ये हाम्रो चाहिँ तुलसीपुर स्थित कार्यालयबाट चाहिँ 400 गोटा खसी बोकाहरू खरिद गरेर लिएर आउने। त्यस्तै गरी वीरगञ्ज कार्यालय मातहत चाहिँ हामीले बागमती गाउँपालिकासँग यो पटक एउटा नयाँ प्रयास पनि सुरु गरेका छौँ। त्यहाँबाट चाहिँ 500 गोटा खसी बोका खरिद गरेर चाहिँ ल्याएर काठमाडौँ हाम्रो थापाथली स्थित कार्यालयबाट बिक्री वितरण गर्ने। त्यसै गरी नवलपुर जिल्लाबाट पनि समेत त्यहाँ चाहिँ स्थानीय कृषक समूहहरू सहकारीहरू माध्यमबाट चाहिँ खरिद गरेर चाहिँ खसी बोका चाहिँ थापाथली कार्यालय ल्याएर बेच्ने कार्यक्रम राखेका छौँ भने यस वर्ष च्याङ्राको हकमा हामीले 300 गोटा च्याङ्रा मुस्ताङबाट र ल्याएर चाहिँ यहाँ थापाथलीमा बिक्री वितरण गर्ने कार्यक्रम राखेका छौँ। खरिद प्रक्रियाको सम्बन्धमा हामीले खरिद निर्देशिकाहरू र त्यहाँ प्राथमिक खरिद समिति, जिल्ला प्राथमिक खरिद समितिमा चाहिँ अध्यक्ष चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरूले अध्यक्षता गर्नुहुने हुनाले उहाँहरूको लागि पत्र पठाउने प्रक्रियाहरू आज नै टुङ्गिसकेको छ। भोलिसम्ममा सायद सम्पूर्ण कार्यालयहरू, खरिद केन्द्रहरूमा त्यो सम्पूर्ण निर्देशिका पत्रहरू पुगिसक्छ र उहाँहरूले एक दुई दिनभित्रमै त्यहाँको स्थानीय बजार रेटहरू चाहिँ उत्पादक कृषकहरूबाट चाहिँ रेट लिएर त्यो रेटलाई चाहिँ एउटा चाहिँ निर्धारण, एउटा दर रेट निर्धारण गर्ने कार्यक्रम एउटा मिटिङ बसेर गर्नुहुन्छ। थापाथलीबाट हामीले यो 20 गतेबाट अथवा बढीमा ढिलो भएमा 21 गतेबाट चाहिँ हामीले बिक्री वितरणको कार्यक्रम सुरु गर्ने कार्यक्रम गर्छौँ। अब हामी यो अहिले यो प्राथमिक चरणमै छौँ खरिदको। अब मूल्य निर्धारण पहिलो खुड्किलो भयो, त्यस पछाडि मूल्य निर्धारण सकेसम्म हामीले चाहिँ बिक्री गर्ने ठाउँमा पनि अलिकति सुलभ मूल्यमा बिक्री गर्न सकौँ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ उपयुक्त मूल्य निर्धारण गरेर लिएर आउँछौँ, जसले गर्दाखेरि पक्कै पनि यहाँ बजारमा हुने जुन उच्च मूल्य छ त्यसलाई यसले चाहिँ अलिकति कन्ट्रोल गर्न पनि हेल्प गर्छ भन्ने हामीले मान्छौँ। गत वर्षको केसमा हामीले वीरगञ्जबाट कुल 904 गोटा खसी बोकाहरू खरिद गरेका थियौँ भने तुलसीपुरबाट 756 गोटा खसी बोकाहरू खरिद गरेका थियौँ। त्यसै गरी च्याङ्राको हकमा हामीले रसुवाबाट 542वटा च्याङ्राहरू चाहिँ खरिद गरेर लिएर आएका थियौँ र सम्पूर्ण चाहिँ त्यहाँ बिक्री वितरण पनि गरेका थियौँ। खसी बोका तथा च्याङ्राको चाहिँ बजार मूल्यको कुरा गर्नुपर्दा यस कम्पनीबाट बिक्री हुने खसी बोका तथा च्याङ्राहरूको मूल्य अघिल्लो वर्ष यस कम्पनीले तय गरेको मूल्यभन्दा वृद्धि नहुने तथा बजारभन्दा पनि केही रूपमा सहुलियत नै हुने भन्ने कुरो चाहिँ हामीले त्यसलाई प्राप्त गर्नको लागि मेहनत गरिरहेका छौँ। पक्कै पनि त्यो हुन्छ नै। अहिले सरकारले चाहिँ खसी बोका तथा च्याङ्राको, जिउँदो खसी बोका तथा च्याङ्राको मूल्यमा प्रति केजीमा 10 रुपियाँ छुट दिएर बिक्री गर्ने निर्णय पनि एउटा भएको छ र सोही अनुसार हामीले पनि हामीले खरिद गरिसके पछाडि त्यसको बिक्री मूल्य खरिद मूल्य निर्धारणको लागि चाहिँ एउटा मूल्य निर्धारण कमिटी चाहिँ जिल्ला जिल्लामा नै हुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, पशु कार्यालयबाट, त्यसपछि गएर हाम्रै सम्बन्धित कार्यालयका कार्यालय प्रमुखहरूले चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुहुन्छ। त्यो समितिले निर्धारण गर्छ खरिद मूल्य भने बिक्री मूल्य हामीले ल्याएर त्यसमा एकदमै न्यूनतम ढुवानी भाडा, अन्य प्रशासनिक खर्चहरू थोरै जोडेर र त्यसमा एकदमै न्यूनतम नाफा राखेर त्यसमा सरकारबाट तय भएको जुन 10 रुपियाँ प्रति केजी जिउँदो खसी बोका च्याङ्रामा दिने छुट छ त्यसलाई पनि घटाएर हामीले बिक्री मूल्यलाई चाहिँ निर्धारण गर्ने गरेको छौँ। विगतमा हामीले जुन च्याङ्राको हकमा चाहिँ थोरै समस्या आयो हामीलाई बिक्री गर्नको लागि र त्यसबाट हामीले चाहिँ के सिक्यौँ भने अब यो जनताको अथवा नागरिकको चाहिँ यो चाहिँ एक त एउटा स्वास्थ्यप्रतिको चाहिँ अवेरनेस होला भनौँ, अलिकति रेड मिटप्रतिको चाहिँ त्यति साह्रो खाइहाल्ने नखाने भन्ने खालको विभिन्न रोगहरूले गर्दाखेरि, अर्को भनेको क्रय शक्तिमा त्यति साह्रो कमी आएको त होइन, तर जुन परिवारमा अहिले मेम्बरहरू चाहिँ विदेश जाने गर्ने आदि इत्यादि भएर सानो परिवार बनिरहेको छ, एउटा सिँगै च्याङ्रा लगेर चाहिँ घरमा चाहिँ त्यसलाई प्रोसेस गरेर खाना गर्न चाहिँ अलिक समस्या हुने भएको हुनाले अलिक बेर हामीलाई बेच्नको लागि समस्या भयो। त्यस कारणले गर्दाखेरि यो पटक हामीले च्याङ्राको सङ्ख्या कोटा नै अलिकति घटाएर ल्याउने गरेका छौँ र अलिकति प्रिफरेन्स कस्तो देखिएको थियो भने मुस्ताङकै होस् अथवा कालो रङकै होस् च्याङ्रा भनेपछि भन्ने थियो। त्यो कुरालाई एकदमै ध्यान दिएर हामीले यो पटक मुस्ताङबाटै सोर्सिङ गर्दैछौँ। एकदमै विशुद्ध सकेसम्म कम्प्लिटली कालो रङको च्याङ्रा पनि आओस् भन्ने चाहिँ हामीले प्रयास पनि गरेका छौँ। हामीले अहिलेसम्मको तयारीका अनुसार हामी यो काठमाडौँ हाम्रो थापाथली गोदाममा 19 गते बेलुका अथवा 20 गते बिहानसम्ममा त्यो च्याङ्राहरू मुस्ताङबाट आइपुग्छ।